ए हजुर, साथीबाटै।
बिरुवा चाहिँ थाहा छ है मेरो, 1,20,250वटा बिरुवा रोपेको। अगरउड चाहिँ भनेको एकदमै मूल्यवान वनस्पति हो।
हजुर।
नेपालको पूर्वी झापा जिल्लामा चाहिँ यहाँको क्लाइमेट, यहाँको माटो सबैले चाहिँ सुट गरेको र झापामा धेरै बिरुवा रोपिएका, यहाँका धेरै किसान चाहिँ अब आर्थिक समृद्धि हुँदैछ अगरउडले भन्ने चाहिँ व्यापक छ।
हजुर। हजुर।
तर अहिलेसम्म यसको चाहिँ अब सबै मेन कुरा भनेको चाहिँ यसलाई औषधि गर्नुपर्छ।
त्यो गर्नु भएको छै छैन? मैले त्यही सोध्न खोज्दै थिएँ हजुरलाई।
औषधि गर्न मैले लगभग लगभग 18-19 महिना भयो मान्छे खोजेको, यसको विज्ञ खोजेको, सबै ढाँड छल लुटा फटा डाका मात्रै भेटियो र सही मान्छे अहिलेसम्म भेटेको छैन।
हजुर। हजुर। वास्तविक कसले गर्छ भन्ने।
वास्तविक कसले गर्छ होइन, यहाँ अगरउड किन्छु भन्दै आउँछन्।
हजुर।
ल मेरोमा जम्मा 200वटा बोट छ, 200वटा बोटको दाम गरौँ, के के दबाई पानी गर्नुहुन्छ गर्नुहोस् भन्यो। अब भोलि आउँछु भनेर आउँदैन फेरि, कता गए गए।
कता गए कता गए। हजुर।
म रवि नेपाल, मेचीनगर, वार्ड नम्बर 4, कृषक।
हजुर। यो यता ओल्लो छेउमा चाहिँ निकै बाक्लो नै रहेछ होइन तेजपत्ता?
होइन, तेजपत्ता लगभग 15-18 फुटमा छ चियाको, चियाको बिचमा भनेको तेजपत्ता चाहिँ 15-18 फुटमै छ।
उता 15-18 फुटमा। हजुर। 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 यहाँदेखि भित्र देखिएको चाहिँ सबै तपाईँको बगान अहिले?
हजुर, यो बाटोदेखि उता पल्लो घरसम्म भनेको चाहिँ सबै बगान यीभित्र छन्।
हजुर।
जे जे बिरुवाहरू छन् यीभित्र छन्।
हजुर। यहीँभित्र।
यी छन् सुपारी, यी छन् मरिच, यी छन् तपाईँको कागती, यी छन् चिया, यी छन् रबर प्लान्ट, यी छन् तपाईँको फलफुलहरू आँप देखि लिएर एभोकाडोदेखि लिएर फलफुल पनि यी छन्, अमला यी छन्, कटहर यी छ, सबै यहीँभित्र छ, सबै प्रजातिको छ यहीँभित्र।
हजुर। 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 सबै प्रजातिको बिरुवाहरू। हजुर। ए यो तपाईँहरूले जस्तो यो के को बिरुवा देखाउन लाग्नुभयो मलाई
यो चाहिँ अगरउड, यो अगरउड यो पनि अहिले सामाजिक सञ्जालमा अडिएको।
यो चाहिँ? हजुर। ए यो तपाईँ बोल्नु हुँदै थियो है, मैले बिचमा कुरा काटेँ।
ए होइन, यो मैले नि यो जस्तो अगरउड हो है, यसलाई चाहिँ यसो गाउँले भाषामा चाहिँ अगोरी भन्छ, अगोरी।
हजुर। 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 अघोरी। हजुर। हजुर।
यसको चाहिँ अगरउड भन्दो रहेछ इङ्ग्लिसमा। यो पनि सामाजिक सञ्जालमा मोरिङ्गा जस्तै तातेको छ अहिले, मोरिङ्गा जसरी तातेको छ होइन।
अहिले भयङ्कर तातेको छ। हजुर। हजुर।
र लेटेस्ट अहिले इरान र इजरायलको युद्ध छ नि, जसरी तातेको छ नि, सबैलाई थाहा छ नि त।
हजुर। हजुर।
त्यस्तै अगरउडको विषयमा पनि सामाजिक सञ्जाल चाहिँ अहिले तातेको छ एकदमै यो अगरउड।
यो हजुर।
तर अहिले मैले यो पछिल्लो समयमा चाहिँ यसलाई ट्रिटमेन्ट गरेको मान्छेसँग सम्पर्क भएको छ।
ए अहिले चाहिँ।
उहाँले ट्रायल बेसमा चाहिँ इन्डियाबाट औषधि ल्याएर, इन्डियाबाट चाहिँ टेक्निसियन ल्याएर उहाँले गर्ने कुरा गर्नुभएको छ। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो अबको 3 महिना पछाडि यसको रिजल्ट आउँछ, रिजल्ट आइसकेपछि काटेर हेरौँला, अनि भयो भने तपाईँकोमा पनि गराउँला भनेर भन्नुभएको छ।
हजुर। हजुर। हजुर।
अर्को एउटा ग्रुप काठमाडौँमा हुने ग्रुपले यो चाइनिज टेक्निसियनहरू आउँछ होइन, त उहाँहरूलाई लिएर हामी एकपल्ट झापा आउँछौँ भन्नुभएको छ।
हजुर। हजुर।
अब बर्खा लागिसक्यो, कहिले आउनुहुन्छ उहाँहरू पनि अब कहिले आउनु थाहा भएन। तर अथेन्टिक एकजना मान्छे चाहिँ मैले गएरै हेरेँ अस्ति, उहाँको अत्याधिक मात्रामा बिरुवाहरू छ, उहाँले गर्नुभएको छ, गएर हेरेर आइयो।
हजुर। ए हेर्नुभयो? हजुर। उहाँले चाहिँ अहिले गर्नुभएको छ।
उहाँले 3 महिना पछाडि अब यसको रिजल्ट के हुन्छ अनि गरौँला भन्नुभएको छ।
हजुर।
अब मैले बुझेअनुसार चाहिँ यसलाई ट्रिटमेन्ट गरेर 18-24 महिना छोडेपछि अनि यो भित्र चाहिँ एक किसिमको हाम्रो नेपाली भाषा सुम्लो भन्छौँ नि, चुरो बन्छ अरे।
सुम्लो चुरो। हजुर। हजुर।
त्यो चाहिँ एकदमै ब्ल्याक कालो चुरो बनेको छ भने त्यो चाहिँ अलिक मूल्यवानमा बिक्छ अरे।
हजुर।
त्यहाँदेखि बाहिरको अलिक कम्तीमा अनि माथिल्लोपट्टिको त दाउरामा जाने हो।
हजुर।
गर्दाखेरि एउटा रुखकै भ्यालु चाहिँ धेरै आउँछ भन्ने छ। त्यो चाहिँ अहिले सबै सामाजिक सञ्जालमा मात्रै पढेको छ, व्यापक छ।
अहिले व्यापक छ सामाजिक सञ्जालमा चाहिँ।
अनि बेला बेला क्यालकुलेटर लिएर 200 बिरुवा इजिकल टु यति इजिकल टु यति केजी भनेर हिसाब गऱ्यो, अनि आनन्द फिल गर्दा यस्तो आनन्दले निन्द्रा लाग्छ है त्यति गर्नु पाउँदा पनि।
हजुर।
भनेको यो राम्रो बिरुवा हो।
अनि बिहान उठेर फेरि उपचार गर्ने मान्छे खोज्दा भेटिँदैन।
अनि फेरि भोलिपल्ट उपचार गर्ने मान्छे खोज्यो, अहिलेसम्म भेटिएको छैन।
तर पनि होइन, आफूसँग सामान छ, सामान छ।
तर आशावादी, आशावादी, एकदम आशावादी।
हजुर।
मैले कुनै पनि हालतमा नेपाल, भारत, बङ्गलादेश, भुटान, चाइना कहीँबाट भए पनि म टेक्निसियन ल्याएर यसलाई उपचार गर्छु भन्ने आत्मविश्वास छ।
यो जो 200वटा बोटलाई खेर जान नदिने,
200वटा म खेर म दाउरामा बेच्दिनँ,
बरु बसिरहोस्, केही उपचार भएन नि बरु बसिरहोस्, बिग्रिँदैन नि त।
बसिरहोस् बसिरहोस्, अक्सिजन त दिइरहेछ,
अक्सिजन दिइरहेछ यो, अब चियालाई छाया पनि दिइरहेछ होइन। अगरउड जस्तो यो यतापट्टि यो के हो यो चाहिँ फेरि यो फुलिरहेछ नि दाजु, यो पनि अगरउडै हो।
अगरउडै हो नि। यसको बर्खामा यसरी नै यो पत्ता अलिक सुक्छ।
ए यो अलिक पत्ता सुक्यो, मैले चाहिँ परबाट यसो हेर्दाखेरि फुलै फुलै जस्तो देखेँ।
ए होइन,
ए जस
यो यसको बिरुवाको लागि भनेको यसैको दाना झर्छ, यहीँ उम्रिन्छ।
ए बिरुवा आफै उम्रिन्छ?
हजुर उम्रिन्छ।
ए हजुर, यो एकदमै तपाईँले नि यो वनस्पति चाहिँ साह्रै धेरै रोप्नु भएको छ।
अरू कुरा त्यस्तै उस्तै हो, आर्थिक पाटो आफ्नो ठाउँमा होला, तर एउटा कुरा जुरुक्क उठेर होइन चट्ट ब्रस गरेर टोयलेट बाथरुम गएर सुइँ यो एरियामा हिँड्दा मात्रै भनेको दिनमा 1 घन्टा हिँडियो भने प्रत्येक दिनको 5 दिन चाहिँ उमेर बढ्छ।
हजुर हजुर, त्यो आफ्नो ठाउँमा छ। हजुर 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 हजुर। होइन अब यो यतापट्टि जस्तो यतापट्टि हेर्दा सबै हरियाली होइन, दायाँ बायाँ अगाडि पछाडि सबै हरियाली,
यो हरियालीमा हिँड्न पाउँदा अगाडि पछाडि भुइँमा माथि सबै हरियाली
सबै हरियाली। अब यहाँ पनि अझ यो अहिले त अलिक काई लागेछ होइन, यसमा अझ खाली खुट्टा हिँड्न सक्ने हो भने त कति राम्रो राम्रो।
हो।
यो चिया चाहिँ नि दाजु, यो कति वर्ष अगाडि लगाउनु भएको चिया हो?
हजुर 2068 सालमा लगाएको चिया यो।
2068 सालमा।
हजुर
त्यति बेला यता बिरुवा पाइन्थ्यो?
बिरुवा, ए बिरुवा एकदम यिनै मेरो छेउमा साथीले बनाएको बिरुवा हो यो।
हजुर। ए यहीँ नै,
यिनै बिरुवा लिन त यिनै साथीभाइहरूले बनाउनुहुन्थ्यो।
ए यहीँ बनाउनु।
मैले यो मेरो साथीसँगै किनेको बिरुवा हो।
ए हजुर, साथीबाटै
बिरुवा चाहिँ थाहा छ है मेरो, 1,20,250वटा बिरुवा रोपेको
यो बगानमा चियाको बुटाहरू।
भनेको चियाको बुट्टा 1,20,250वटा बिरुवा मैले किनेको, त्यो रोपेको जसो रोपेको 3 वर्षसम्म मर्ने क्रम हुन्छ।
हजुर हजुर,
प्रत्येक वर्ष जतिवटा मऱ्यो ल्याएर रिप्लेस गरेको छ। मलाई लाग्छ अहिले पनि मेरो यहाँ बगानमा 1,20,250वटै बिरुवा छ।
त्यति बिरुवा छ। अब उत्पादन र आयस्ताका कुरा पछि गरौँला।
हुनुपर्छ होइन, राम्रो छ, सेटिस्फाई।
राम्रो छ चियाबाट एकदमै।
चिया राम्रो छ, उत्पादन राम्रो।
अब यहाँ धान खेती गर्नु हो भने जस्तो यो तपाईँको अहिलेको क्षेत्रफल छ नि, त्यति बिरुवा अटेको क्षेत्रफल यो चाहिँ
यो 4 दिन अगाडि टिपेको, नभएदेखि तपाईँले लह लह देख्नुहुन्थ्यो।
यो 4 दिन अगाडिको टिपाइ हो होइन?
टिपायो,
र पनि अब यो मुनाहरू त पलाउन थालिसकेको छ नि त।
सुरु भइहाल्छ नि 15 दिन, 15 देखि 18 दिन।
अब कति दिन पछाडि टिप्नुहुन्छ यो? 15 दिन। ए 15 देखि 18 दिन।
त्योभन्दा अगाडि टिप्दा चाहिँ भनेको के भने एकदमै उयो हुन्छ। 15-18 दिनको पत्ती चल्छ अहिले,
हजुर। तपाईँले नि जस्तो अब आफ्नो यो उमेरसम्म आइसक्दाखेरि होइन, यो उमेरसम्म आउँदै गर्दाखेरि अब विभिन्न कामहरू गर्नुभयो होला, तर तपाईँ जस्तो अब तपाईँको यो पेसा मैले अहिले जुन यो तपाईँको बगान घुमेँ, तपाईँको यो चाहिँ नि वनस्पतिमा लगाव देखेँ होइन, त्यो हुँदाखेरि मैले तपाईँलाई के भन्ने, तपाईँ आफूलाई के भन्न रुचाउनुहुन्छ?
देखिरहनु भएको छ त।
मैले कृषक भन्न चाहेँ,
म आफूलाई पूर्ण रूपमा व्यावसायिक किसान भन्न रुचाउँछु।
व्यावसायिक कृषक। हजुर
म कुनै पनि फोरममा जाँदै गर्दाखेरि होइन, काहीँ कुनै गोष्ठी सेमिनार होस् या कुनै एउटा ठुलो फङ्सनमा यसो इन्ट्रोडक्सनको प्रोग्राम हुँदै गर्दा म रवि नेपाल, मेचीनगर, वार्ड नम्बर 4, कृषक, म व्यावसायिक कृषक भन्छु।
हजुर हजुर हजुर
हुनु त अब त्यसमा जोडिएका धेरै कुरा छ। म मेरो आफ्नो उद्योगहरू पनि छ, म उद्योग पनि चलाउँछु, म ट्रेडिङ पनि गर्छु होइन।
हजुर हजुर हजुर
म एउटा निश्चित कम्पनी, राम्रा राम्रा नेपालका रिनाउन्ड कम्पनीको म डिलर पनि हो निश्चित एरियाको।
हजुर हजुर हजुर
म इम्पोर्टर पनि हो, म एक्सपोर्टर पनि हो। स्टिल रनिङ ती छन्, ती सबै थाती राखेर ती मैले पछाडि सिकेको कुरा हो।
हजुर हजुर
मैले पछाडि सिकेकोलाई म कहिले पनि अगाडि फोकस अहिले बाध्यता भएर भन्नु पर्यो, तर म किसान हो।
हजुर। गर्वका
आइएम एकदम गर्वसाथ भन्छु म किसान हो, नेपाली किसान।
नेपाली किसान, जसले जसरी मूल्याङ्कन गर्नुहोस् त्यो उहाँहरूको पाटोमा रह्यो।
म फ्याक्ट्रीमा जान्छु कुनै एउटा निश्चित समय दिनको, त्यहाँ त्यतिखेर म त्यो उद्योगको प्रोपाइटर भएर फेस हुने हो है।
हजुर हजुर
म चाहिँ इम्पोर्ट एक्सपोर्टमा चाहिँ गर्ने बेला ती व्यापारीहरूसँग चाहिँ एक्सपोर्टरहरूसँग उनीहरूसँग म इन्टरनेसनल व्यापारीको हिसाबमा फेस हुने हो। म ट्रेडिङ गर्छु, ट्रेडिङ गर्दै कुनै नेपालकै कम्पनीका चाहिँ उनीहरूको चाहिँ म्यानेजरहरू या ओनरहरू आयो भने उनीहरूसँग म ट्रेडिङको प्रोपाइटरको हिसाबमा म डिल गर्छु है।
हजुर हजुर
तर बढी समय म घरमा र यो मेरो घर र यो खेती सँगै भएकोले गर्दा है म 23 घन्टा कृषक, 1 घन्टा व्यापारी।
हजुर। बडो मजाको कुरा गर्नुभयो। जस्तो मलाई पनि एउटा के लाग्छ भने नि, जस्तो मैले अब कृषकहरूसँग नै मेरो अब प्राय प्राय समय कृषकहरूसँगै बित्छ होइन, म आफू पनि कृषककै छोरा, कृषक नै हो म पनि। त्यो हुँदाखेरि तपाईँहरू जस्तो चाहिँ नि अब कृषि पेसामा एकदम मजाले लाग्नुभएको र व्यावसायिक कृषि अपनाउनु हुने मानिसहरू होइन, त्यो एकदमै मलाई मनपर्छ। र तपाईँको यो म बगानमा आएँ नि आज, यहाँ आउँदाखेरि त मैले यसलाई बगैँचा अथवा बगान जे भने पनि यहाँ आउँदा यति आनन्द भयो मलाई, अब कुरा गर्न त 3-4 घन्टै कुरा गर्नु मन छ। यो जस्तो नि दाजु, यसरी तपाईँले कृषि पेसालाई नै यति माया गरिरहनु हुँदा अथवा व्यावसायिक रूपमा अगाडि बढिरहनु हुँदा होइन, जस्तो चुनौतीहरू चाहिँ कतिको फेस गर्नु परेको छ दाजु?
चुनौती त यस्तो हो, जस्तो के भने हाम्रो जस्तो राष्ट्र है मा तीमाथि कृषि,
हजुर हजुर,
तिनतिर भारतले सँग सिमाना, जहाँ चाहिँ खुला बोर्डर जतिखेर पनि आउजाउ गर्ने र यहाँ हामीले उत्पादन गरेको सामग्री सहज रूपमा बजारमा मूल्य पाउनको लागि निकै मजाले घुँडा टेक्नुपर्छ।
छेकेको, हजुर हजुर हजुर
चुनौती अप्ठ्याराहरू त छ, तीमाथि राज्यको नीति है।
हजुर हजुर
के भनौँ तपाईँलाई, मैले 2068 सालमा चिया रोपेको।
हजुर
अब यसमा सबै भर्मी कम्पोस्ट, गाईको मल हाल्न त सम्भव छैन नि त।
हजुर
10, 20, 50 बोट भए पो हो त।
हजुर
मैले अघि नै चियाको बुटाको नम्बर बताइसकेँ। नेपालमा चाहिँ जैविक मल चाहिँ सहज रूपमा उपलब्धता छैन, तपाईँ हामीलाई विदितै भएको कुरा हो।
हजुर हजुर
त्यसले गर्दा हामीले रासायनिक मल यो चियामा हाल्नै पर्छ, हाल्नै पर्छ भनेको युरिया, डिएपी, पोटास त हामीले हाल्नु पर्यो सहज रूपमा।
हजुर।
68मा मैले चिया रोपेको, मैले पोहोरको साल मात्रै हो चाहिँ नेपालको मल चाहिँ सब्सिडीमा ल्याएको।
पोहोरको साल मात्रै
चियाको किसानलाई कहाँ दिन्थ्यो त सरकारले? मलै दिँदैन थियो नि, दिँदै नदिने नि।
चिया चाहिँ रोप्ने सबै उद्योगपति क्याटेगोराइज कसरी गरेको छ त यसलाई?
यो सरकार नै जानोस्, चिया विकास बोर्ड अरे कोनि के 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 दुनियाँभरको अफिस राखेको छ, क्षेत्रीय कार्यालय राखेको छ, सयौँ कर्मचारी पालेको छ, दुनियाँ उ गरेको छ। त किसानले चाहिँ मल त पाउनु पर्यो नि त। यो विगत 2-3 वर्षदेखि पाइँदैछ होइन।
पाउनु पर्यो। हजुर,
यो पनि भनेको चाहिँ टाइममा पाउनु पर्यो क्या।
किसानको भएन,
भदौमा मल पाएर भएन क्या, वैशाखमा मल पाउनु पर्यो र न पहिलो पानी आउने बित्तिकै हाल्न पाउँछ त।
किसानको आधारभूत आवश्यकताभित्र पर्यो नि त मल त, मल र बिउ त होइन, तर अब त्यही चाहिँ छैन।
आधारभूत हो नि, एकदमै आधारभूत हो नि। मल, बिउ, बिजन होइन समयमा पाउनु पर्यो नि त।
हजुर
सिँचाइको व्यवस्था हुनु पर्यो नि, पऱ्यो कि पऱ्यो नि त होइन।
पर्यो।
आज बाहुनडाँगीमा हेर्नुहोस्, यो मेचीनगरको यो साबिक बाहुनडाँगीमा सिद्धि नहर
हजुर हजुर
म 7-8 वर्षको हुँदादेखि सुनेको है।
हजुर।
आफै अहिले चाहिँ अघि मेरो उमेर बताएँ, कतिपल्ट बताउनु त यो उसमा हुँदा पनि खोइ सिद्धि नहर आजसम्म चाहिँ चिया हाम्रो बगानमा हाल्न पाइएको छैन।
अहिले जति पानी यसमा लगाउनुहुन्छ आकाशै भर, अरू उपाय छैन।
आकाशको भर, आकाशको भर होइन छैन। र च्यालेन्जिङको हिसाबमा भनेको समयमा जस्तो के त भन्दा तेजपत्ता बिक्नु पर्यो, यी अरू जडीबुटीहरू बिक्नु पर्यो, रबरको चोप निकालेपछि चोप बिक्नु पर्यो है।
हजुर हजुर।
अनि चिया पनि चाहिँ एउटा निश्चित पिरियडमा उद्योगमा पुर्याइसकिएन भनेदेखि यो चाहिँ काम लाग्दैन।
यो टिपेको चाहिँ कति घन्टाभित्र चाहिँ हामीले उद्योगमा पुर्याउनु पर्छ?
त्यो यस्तो छ, एकदमै घाम लागेको छ भनेदेखि 3-4 घन्टामै पुर्याउनु पर्यो होइन।
हजुर हजुर हजुर।
त्यस्तो घाम छैन भने 6 घन्टा 7 घन्टाभित्रमा पनि उद्योगमा पुर्याउँदा काम लाग्छ, त्यहाँभन्दा चाहिँ काम लाग्दैन, लाग्दैन।
ए त्योभन्दा चाहिँ काम लाग्दैन। हजुर। यो जस्तो अब अलिकति म थोरै तेजपत्तातिर आएँ दाजु होइन, जस्तो तपाईँसँग अब यो तेजपत्ताको बोट कति छ, यो अब अहिले असङ्ख्य बोटहरू छ, यसको उत्पादन, यसको पत्ताहरू जब उत्पादन हुन्छ नि सहज रूपमा बिक्री भइरहेछ अहिले, कस्तो छ त्यो चाहिँ?
हजुर हजुर, यस्तो छ। यसको चाहिँ भने कस्तो भने यो तेजपत्तालाई बजार खोज्ने क्रममा भनेको 21 77 77 78 78मा मैले अत्याधिक धेरै प्रयत्न गरेको हो।
हजुर, 77-78मा। हजुर
मैले धेरै मान्छेको तेजपत्ताहरू आफूले किनेर होइन, सबैले काट्न थाल्नुभयो, नकाटौँ बजार खोजौँ भनेर चाहिँ म तपाईँको चाहिँ यी विभिन्न हाम्रो प्याकेटमा आउने मसला उद्योग नेपालका छन् नि, एकदमै चलेका मसलाहरू, यी उद्योगहरूमा आफै गएर मसँग तेजपत्ता छ के हो भनेर स्याम्पल लिएर गर्दाखेरि भनेको ल ठिक छ त्यसो हो भने हामी किन्छौँ भनेर मैले गाउँमा मान्छेहरूलाई लगाउनेहरूलाई नबेचौँ है भनेर उहाँहरूको पत्तै मैले किन्दै बजार खुलाएँ, नकाटौँ र त्यसलाई चाहिँ सुकाएर बोरामा प्याक गरेर मैले फ्याक्ट्रीहरूमा पठाउन लगाएँ।
हजुर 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 हजुर। ए नकाटौँ, बोट पनि संरक्षण गरौँ। हजुर।
दुई चारजना व्यापारीहरूलाई यसको चाहिँ के नयाँ व्यापारीहरू उत्पादन गर्नको लागि प्रोत्साहन गरेँ। यो यस्तो यस्तो हो, यसरी तपाईँ मेरो त अब ठाउँ छैन त्यत्रो सुकाउन, यो 2-3 बिघा जग्गा चाहियो सुकाउने होइन, तपाईँहरू सुकाउनुहोस्, म सम्बन्धित ठाउँमा लगेर सम्पर्क गराइदिन्छु।
हजुर हजुर हजुर।
इन्डियामा पनि जान्छ यो, लिगल्ली जान्छ, यसको प्रक्रिया निश्चित चाहिँ वनबाट चाहिँ पेपर बनाएपछि चाहिँ लान सकिन्छ र इन्डियाको चाहिँ मार्केटकोहरूसँग उहाँहरूसँग म तपाईँहरूलाई चिनाजाना गराइदिन्छु भनेर गरिसकेपछि उहाँहरूले अहिले गर्दै हुनुहुन्छ र अहिले सहज रूपमा पत्ता बिकेको छ, राम्रो मूल्यमा बिकेको छ।
हजुर हजुर। अहिले चाहिँ तपाईँले सुरुवात गर्नुहुँदा चाहिँ निकै नै समस्या भयो।
बहुत समस्या, बहुत समस्या
हजुर। जस एउटा त्यो तेजपत्ता बिक्री हुन्छ, तेजपत्ताको संरक्षण गरौँ, नष्ट नगरौँ भन्ने एउटा चाहिँ होइन तपाईँबाट थालनी भएर त्यो अहिले चाहिँ त्यही पनि भइरहेछ, कार्यान्वयन पनि भइरहेछ, अहिले
भइरहेको। अहिले कसैले पनि तेजपत्ता बिकेन भन्नु पर्दैन।
मजाले बिकेको छ। हजुर
बोटमै आएर उहाँहरूले आफैले चुडेर ल अनि चाहिँ छेउमा जसको हो उसको छेउमा ओजन गरेर प्रति केजी किनिदिनुहुन्छ भनेको किसान सेटिस्फाई
हजुर। यहीँबाटै यसो बजार मूल्य केही रुपैयाँ तलमाथि होला सिजन अनुसार।
होइन। मूल्य कसरी उहाँहरूले पनि लगेर त्यसलाई सुकाउने हो, प्रोसेसिङ गर्ने हो, प्याकेजिङ गर्ने हो, अनि उद्योगमा पुर्याउने दुई चार अनि उयो के अरे नेपाल सरकारमा चाहिँ यसको चाहिँ रोयल्टी तिर्नुपर्छ।
हजुर।
त्यो सबै प्रक्रिया पुऱ्याएर उहाँहरूले एक दुई पैसा त मुनाफा गर्ने हो नि त, व्यापारीको त धर्म हो नि त।
होइन मैले भन्न खोजेको चाहिँ जस्तो यो र छ नि, यो र पनि अब व्यापारीले त्यो समय अनुसारले अहिले कमिसन।
होइन, अहिले कम्पिटिसन छ, अहिले 20औँजना व्यापारी हुनुहुन्छ, एउटाले आएर यसरी केजी दिन्छु भन्नु भने अर्कोले थाहा पायो भने 1 रुपियाँ बढाइदिइहाल्छ, अर्कोले 2 रुपियाँ बढाइहाल्छ, किसानहरूलाई राम्रो छ फाइदा।
हजुर। कृषकलाई फाइदा छ। जस तपाईँको जुन लगनशीलता छ नि कृषिप्रतिको, अथवा तपाईँले कृषिलाई जति माया गर्नुभएको छ नि, सबैले यति नै माया कृषिलाई गरिदिने हो भने त नेपाल कृषिमै आफै आत्मनिर्भर बन्न सक्थ्यो होला नि, होइन?
यस्तो हो क्या, सबैभन्दा मेन कुरा भनेको गभर्मेन्टको पोलिसी राम्रो हुनु पर्यो। मैले गभर्मेन्टलाई दोष दिन खोजेको होइन।
हजुर। हजुर
यहाँ त तपाईँले देख्नुभयो यो साबिक बाहुनडाँगी मेची नगरमा त तपाईँले एक कट्ठा जग्गा खाली देख्नुहुन्न।
हजुर। एक कट्ठा पनि।
यहाँको मान्छेलाई सरकारले स्यालुट गर्नुपर्छ, एक कट्ठा काहीँ जमिन खाली छैन, सबै केही न केही लगाएको छ है।
हजुर। हजुर
भने अलिकति हामी तपाईँको चाहिँ उति कोसी पारी गइसकेपछि सयौँ बिघा जमिनहरू खाली छन्।
हजुर
त्यस्तोमा सरकारले अध्ययन अनुसन्धान गरेर के त्यहाँ रोप्नुपर्छ, के फलाउनुपर्छ भन्ने कुराको चाहिँ अध्ययन अनुसन्धान गरेर त्यहाँको मान्छेहरूलाई चाहिँ प्रशिक्षण दिएर त्यहाँ उत्पादन गराउने वातावरण बनाउनुपर्छ।
हजुर
र यो पूर्व क्षेत्रमा भएका नगदे बालुहरू चिया,
हजुर।
अम्लिसो, सुपारी, अहिले आएर हटकेक हो यो तेजपत्ता, एकदमै हटकेक होइन।
हजुर। हजुर हजुर
यस्ता वनस्पतिहरूलाई बचाउँदै र बजारमा चाहिँ बजारीकरण गर्नको लागि राज्यले ठुलो सपोर्ट गर्नुपर्छ र किसानहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ।
हजुर हजुर।
मलाई चाहिँ त्यही लाग्छ।
हुन्छ, अब जस्तो ठिक छ, तपाईँसँग भएको यो चिया बगानभित्र भएका तपाईँसँग भएका वनस्पतिहरू यतापट्टि हामीले हेऱ्यौँ होइन। अब मैले तपाईँसँग अर्को साह्रै अपेक्षा गरेको अर्को एउटा कुरा, जस्तो तपाईँसँग नरिवल छ भन्ने पनि मैले सुनेको थिएँ क्या। नेपालमा चाहिँ नरिवलको बोटहरू प्रायः यताकता जस्तो परम्परागत रूपले काहीँ रोपेका छन् होइन, गाउँघरमा छन्, ती एउटा पाटो रह्यो।
हजुर,
तर नरिवल खेती नेपालमा पनि व्यावसायिक रूपमा गर्न सकिन्छ भन्ने चाहिँ तपाईँले जुन एउटा यहाँ प्र्याक्टिस गरिरहनु भएको छ नि, त्यो पनि हेरौँला हामी।
ए हुन्छ, त्यो चाहिँ भनेको त्यो उतापट्टि छ घरदेखि अगाडिपट्टि।
हजुर।
जस्तो नरिवल कस्तो भने मेरो बाबाले नै रोप्नु भएको थियो 17-18वटा। पछि त्यो घरको कन्स्ट्रक्सनहरू बनाउने बेलामा भनेको चाहिँ एकदम आँगनमा भएकोले गर्दा कतिखेर झर्छ भनेर चाहिँ 5-6वटा त काट्नु पर्यो।
हजुर।
अब त्यो काटेको बेला भनेको बाबा घरै बस्नु भएन, कति दुख्यो होला होइन, पिर त हुन्छ नि त होइन।
हजुर हजुर। आफूले हुर्काएको।
आफूले हुर्काएको दुईवटा जति चट्याङले हानेर मऱ्यो।
हजुर।
अहिले पनि स्टिल मेरोमा 7वटा गाछ छ, तर त्यो अहिले हेरौँला।
हुन्छ, हामी यसो जाउँ, बगानमै जाउँ ल हामी।
र अहिले मेरो टार्गेट भनेको चाहिँ तपाईँको यो सिजनमा अहिले मैले 35वटा रोपिसकेँ।
हजुर। 35वटा। हजुर
100वटा यो तपाईँको चाहिँ असारभरिमा यो साल रोप्ने मेरो लक्ष्य छ।
हुन्छ, हामी त्यसो नरिवल बगानमै गएर हेरौँ ल।
हुन्छ। नेपालमा चाहिँ जैविक मल चाहिँ सहज रूपमा उपलब्धता छैन, तपाईँ हामीलाई विदितै भएको कुरा हो।
हजुर हजुर
त्यसले गर्दा हामीले रासायनिक मल यो चियामा हाल्नै पर्छ, हाल्नै पर्छ भनेको युरिया, डिएपी, पोटास त हामीले हाल्नु पर्यो सहज रूपमा।
हजुर।
68मा मैले चिया रोपेको, मैले पोहोरको साल मात्रै हो चाहिँ नेपालको मल चाहिँ सब्सिडीमा ल्याएको।
पोहोरको साल मात्रै
चियाको किसानलाई कहाँ दिन्थ्यो त सरकारले? मलै दिँदैन थियो नि, दिँदै नदिने नि।
चिया चाहिँ रोप्ने सबै उद्योगपति क्याटेगोराइज कसरी गरेको छ त यसलाई?
यो सरकार नै जानोस्, चिया विकास बोर्ड अरे कोनि के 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 दुनियाँभरको अफिस राखेको छ, क्षेत्रीय कार्यालय राखेको छ, सयौँ कर्मचारी पालेको छ, दुनियाँ उ गरेको छ। त किसानले चाहिँ मल त पाउनु पर्यो नि त। यो विगत 2-3 वर्षदेखि पाइँदैछ होइन।
पाउनु पर्यो। हजुर।
यो पनि भनेको चाहिँ टाइममा पाउनु पर्यो क्या। भदौमा मल पाएर भएन क्या, वैशाखमा मल पाउनु पर्यो र न पहिलो पानी आउने बित्तिकै हाल्न पाउँछ त।
किसानको भएन, किसानको आधारभूत आवश्यकताभित्र पर्यो नि त मल त, मल र बिउ त होइन, तर अब त्यही चाहिँ छैन।
आधारभूत हो नि, एकदमै आधारभूत हो नि मल, बिउ, बिजन होइन, समयमा पाउनु पर्यो नि त।
हजुर।
सिँचाइको व्यवस्था हुनु पर्यो नि, पऱ्यो कि पऱ्यो नि त होइन।
पर्यो।
आज बाहुनडाँगीमा हेर्नुहोस्, यो मेचीनगरको यो साबिक बाहुनडाँगीमा सिद्धि नहर
हजुर हजुर
म 7-8 वर्षको हुँदादेखि सुनेको है।
हजुर।
आफै अहिले चाहिँ अघि मेरो उमेर बताएँ, कतिपल्ट बताउनु त यो उसमा हुँदा पनि खोइ सिद्धि नहर आजसम्म चाहिँ चिया हाम्रो बगानमा हाल्न पाइएको छैन।
अहिले जति पानी यसमा लगाउनुहुन्छ आकाशै भर, अरू उपाय छैन।
आकाशको भर, आकाशको भर होइन, छैन। र च्यालेन्जिङको हिसाबमा भनेको समयमा जस्तो के त भन्दा तेजपत्ता बिक्नु पर्यो, यी अरू जडीबुटीहरू बिक्नु पर्यो, रबरको चोप निकालेपछि चोप बिक्नु पर्यो है।
हजुर। हजुर।
अनि चिया पनि चाहिँ एउटा निश्चित पिरियडमा उद्योगमा पुर्याइसकिएन भनेदेखि यो चाहिँ काम लाग्दैन।
यो टिपेको चाहिँ कति घन्टाभित्र चाहिँ हामीले उद्योगमा पुर्याउनुपर्छ?
त्यो यस्तो छ, एकदमै घाम लागेको छ भनेदेखि 3-4 घन्टामै पुर्याउनु पर्यो होइन।
हजुर हजुर हजुर।
त्यस्तो घाम छैन भने 6 घन्टा 7 घन्टाभित्रमा पनि उद्योगमा पुर्याउँदा काम लाग्छ, त्यहाँभन्दा चाहिँ काम लाग्दैन, लाग्दैन।
ए त्योभन्दा चाहिँ काम लाग्दैन। हजुर। यो जस्तो अब अलिकति म थोरै तेजपत्तातिर आएँ दाजु होइन, जस्तो तपाईँसँग अब यो तेजपत्ताको बोट कति छ?
हजुर
यो अब अहिले असङ्ख्य बोटहरू छ।
हजुर,
यसको उत्पादन, यसको पत्ताहरू जब उत्पादन हुन्छ नि, सहज रूपमा बिक्री भइरहेछ अहिले, कस्तो छ त्यो चाहिँ?
यस्तो छ। यसको चाहिँ भने कस्तो भने यो तेजपत्तालाई बजार खोज्ने क्रममा भनेको 21 77 77 77 78मा मैले अत्याधिक धेरै प्रयत्न गरेको हो।
हजुर। 77-78मा। हजुर
मैले धेरै मान्छेको तेजपत्ताहरू आफूले किनेर होइन, सबैले काट्न थाल्नुभयो, नकाटौँ बजार खोजौँ भनेर चाहिँ म तपाईँको चाहिँ यी विभिन्न हाम्रो प्याकेटमा आउने मसला उद्योग नेपालका छन् नि, एकदमै चलेका मसलाहरू, यी उद्योगहरूमा आफै गएर मसँग तेजपत्ता छ के हो भनेर स्याम्पल लिएर गर्दाखेरि भनेको ल ठिक छ त्यसो हो भने हामी किन्छौँ भनेर मैले गाउँमा मान्छेहरूलाई लगाउनेहरूलाई नबेचौँ है भनेर उहाँहरूको पत्तै मैले किन्दै बजारको लागि नकाटौँ र त्यसलाई चाहिँ सुकाएर बोरामा प्याक गरेर मैले फ्याक्ट्रीहरूमा पठाउन लगाएँ।
हजुर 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 हजुर। ए नकाटौँ, बोट पनि संरक्षण गरौँ। हजुर
दुई चारजना व्यापारीहरूलाई यसको चाहिँ के नयाँ व्यापारीहरू उत्पादन गर्नको लागि प्रोत्साहन गरेँ। यो यस्तो यस्तो हो, यसरी तपाईँ मेरो त अब ठाउँ छैन त्यत्रो सुकाउन, यो 2-3 बिघा जग्गा चाहियो सुकाउने होइन, तपाईँहरू सुकाउनुहोस्, म सम्बन्धित ठाउँमा लगेर सम्पर्क गराइदिन्छु।
हजुर हजुर हजुर
इन्डियामा पनि जान्छ यो, लिगल्ली जान्छ, यसको प्रक्रिया निश्चित चाहिँ वनबाट चाहिँ पेपर बनाएपछि चाहिँ लान सकिन्छ र इन्डियाको चाहिँ मार्केटकोहरूसँग उहाँहरूसँग म तपाईँहरूलाई चिनाजाना गराइदिन्छु भनेर गरिसकेपछि उहाँहरूले अहिले गर्दै हुनुहुन्छ र अहिले सहज रूपमा पत्ता बिकेको छ, राम्रो मूल्यमा बिकेको छ।
हजुर हजुर। अहिले चाहिँ तपाईँले सुरुवात गर्नुहुँदा चाहिँ निकै नै समस्या भयो।
बहुत समस्या, बहुत समस्या
हजुर। जस एउटा त्यो तेजपत्ता बिक्री हुन्छ, तेजपत्ताको संरक्षण गरौँ, नष्ट नगरौँ भन्ने एउटा चाहिँ होइन तपाईँबाट थालनी भएर त्यो अहिले चाहिँ त्यही पनि भइरहेछ, कार्यान्वयन पनि भइरहेछ, अहिले
भइरहेको। अहिले कसैले पनि तेजपत्ता बिकेन भन्नु पर्दैन।
मजाले बिकेको छ। हजुर
बोटमै आएर उहाँहरूले आफैले चुडेर ल अनि चाहिँ छेउमा जसको हो उसको छेउमा ओजन गरेर प्रति केजी किनिदिनुहुन्छ भनेको किसान सेटिस्फाई।
हजुर यहीँबाटै यसो बजार मूल्य केही रुपैयाँ तलमाथि होला सिजन अनुसार।
होइन, मूल्य कसरी उहाँहरूले पनि लगेर त्यसलाई सुकाउने हो, प्रोसेसिङ गर्ने हो, प्याकेजिङ गर्ने हो, अनि उद्योगमा पुर्याउने दुई चार, अनि उयो के अरे नेपाल सरकारमा चाहिँ यसको चाहिँ रोयल्टी तिर्नुपर्छ।
हजुर।
त्यो सबै प्रक्रिया पुऱ्याएर उहाँहरूले एक दुई पैसा त मुनाफा गर्ने हो नि त, व्यापारीको त धर्म हो नि त।
होइन मैले भन्न खोजेको चाहिँ जस्तो यो र छ नि, यो र पनि अब व्यापारीले त्यो समय अनुसारले अहिले कमिसन।
होइन, अहिले कम्पिटिसन छ, अहिले 20औँजना व्यापारी हुनुहुन्छ, एउटाले आएर यसरी केजी दिन्छु भन्नु भने अर्कोले थाहा पायो भने 1 रुपियाँ बढाइदिइहाल्छ, अर्कोले 2 रुपियाँ बढाइहाल्छ, किसानहरूलाई राम्रो छ, फाइदा छ।
हजुर, कृषकलाई फाइदा छ। जस तपाईँको जुन लगनशीलता छ नि कृषिप्रतिको, अथवा तपाईँले कृषिलाई जति माया गर्नुभएको छ नि, सबैले यति नै माया कृषिलाई गरिदिने हो भने त नेपाल कृषिमै आफै आत्मनिर्भर बन्न सक्थ्यो होला नि, होइन?
यस्तो हो क्या, सबैभन्दा मेन कुरा भनेको गभर्मेन्टको पोलिसी राम्रो हुनु पर्यो। मैले गभर्मेन्टलाई दोष दिन खोजेको होइन।
हजुर। हजुर।
यहाँ त तपाईँले देख्नुभयो यो साबिक बाहुनडाँगी मेची नगरमा त तपाईँले एक कट्ठा जग्गा खाली देख्नुहुन्न।
हजुर। एक कट्ठा पनि।
यहाँको मान्छेलाई सरकारले स्यालुट गर्नुपर्छ, एक कट्ठा काहीँ जमिन खाली छैन, सबै केही न केही लगाएको छ है।
हजुर। हजुर।
भने अलिकति हामी तपाईँको चाहिँ उति कोसी पारी गइसकेपछि सयौँ बिघा जमिनहरू खाली छन्।
हजुर।
त्यस्तोमा सरकारले अध्ययन अनुसन्धान गरेर के त्यहाँ रोप्नुपर्छ, के फलाउनुपर्छ भन्ने कुराको चाहिँ अध्ययन अनुसन्धान गरेर त्यहाँको मान्छेहरूलाई चाहिँ प्रशिक्षण दिएर त्यहाँ उत्पादन गराउने वातावरण बनाउनुपर्छ।
हजुर।
र यो पूर्व क्षेत्रमा भएका नगदे बालुहरू चिया,
हजुर।
अम्लिसो, सुपारी, अहिले आएर हटकेक, हटकेक हो यो तेजपत्ता, एकदमै हटकेक होइन।
हजुर। हजुर। हजुर।
यस्ता वनस्पतिहरूलाई बचाउँदै र बजारमा चाहिँ बजारीकरण गर्नको लागि राज्यले ठुलो सपोर्ट गर्नुपर्छ र किसानहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ।
हजुर। हजुर।
मलाई चाहिँ त्यही लाग्छ।
हुन्छ, अब जस्तो ठिक छ, तपाईँसँग भएको यो चिया बगानभित्र भएका तपाईँसँग भएका वनस्पतिहरू यतापट्टि हामीले हेऱ्यौँ होइन। अब मैले तपाईँसँग अर्को साह्रै अपेक्षा गरेको अर्को एउटा कुरा, जस्तो तपाईँसँग नरिवल छ भन्ने पनि मैले सुनेको थिएँ क्या। नेपालमा चाहिँ नरिवलको बोटहरू प्रायः यताकता जस्तो परम्परागत रूपले काहीँ रोपेका छन् होइन, गाउँघरमा छन्, ती एउटा पाटो रह्यो।
हजुर,
तर नरिवल खेती नेपालमा पनि व्यावसायिक रूपमा गर्न सकिन्छ भन्ने चाहिँ तपाईँले जुन एउटा यहाँ प्र्याक्टिस गरिरहनु भएको छ नि, त्यो पनि हेरौँ ल हामी।
ए हुन्छ, त्यो चाहिँ भनेको त्यो उतापट्टि छ घरदेखि अगाडिपट्टि।
हजुर।
जस्तो नरिवल कस्तो भने मेरो बाबाले नै रोप्नु भएको थियो 17-18वटा। पछि त्यो घरको कन्स्ट्रक्सनहरू बनाउने बेलामा भनेको चाहिँ एकदम आँगनमा भएकोले गर्दा कतिखेर झर्छ भनेर चाहिँ 5-6वटा त काट्नु पर्यो।
हजुर।
अब त्यो काटेको बेला भनेको बाबा घरै बस्नु भएन, कति दुख्यो होला होइन, पिर त हुन्छ नि त होइन।
हजुर। हजुर, आफूले हुर्काएको।
आफूले हुर्काएको दुईवटा जति चट्याङले हानेर मऱ्यो।
हजुर।
अहिले पनि स्टिल मेरोमा 7वटा गाछ छ, तर त्यो अहिले हेरौँला।
हुन्छ, हामी यसो जाउँ, बगानमै जाउँ ल हामी।
र अहिले मेरो टार्गेट भनेको चाहिँ तपाईँको यो सिजनमा अहिले मैले 35वटा रोपिसकेँ, 100वटा यो तपाईँको चाहिँ असारभरिमा यो साल रोप्ने मेरो लक्ष्य छ।
हजुर। 35वटा। हजुर। हुन्छ, हामी त्यसो नरिवल बगानमै गएर हेरौँ ल।
हुन्छ,